Hello, good morning. अहिले चाहिँ बिहानको 2 बजेको छ र हामी चाहिँ होम सर्भिसको लागि गइरहेका छौँ, किनभने उहाँले मलाई एक महिना अगाडि बुकिङ गर्नुभएको थियो र उहाँ प्यारी बहिनी लक्ष्मी बहिनीले मलाई बिहेमा पनि म मेकअप गर्ने मौका दिनुभएको थियो र मन पराउनु भएको थियो, स्पेसली ज्वाइँलाई मन परेको अरे मेकअप धेरै। त्यसपछि अहिले पनि उहाँहरूले रिक्वेस्ट गर्नुभएको भएर मैले नाइ भन्न सकिनँ र हामी चाहिँ बिहान बिहान रातिको 2 बजे गइरहेका छौँ। मेकअप गरिसक्यौँ। उहाँ हुनुहुन्छ बेहुलाको जेठी दिदी, त्यसै गरी उहाँ हुनुहुन्छ बेहुलाको माइली दिदी, उहाँ हुनुहुन्छ बेहुलाको साइली दिदी, उहाँ हुनुहुन्छ बेहुलाको काइली दिदी, उहाँ हुनुहुन्छ बेहुलाको ठाइली दिदी र उहाँ हुनुहुन्छ बेहुलाको कान्छी दिदी। सबैजना दिदीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ 6जना दिदीबहिनी। दिदीबहिनी सबैजना यति ब्युटिफुल, यति क्युट, हेर्नु न बडी स्ट्रक्चर पनि त्यस्तै राम्रो, त्यस्तै राम्री उहाँहरू है। उहाँहरूले चाहिँ घरमै धेरै रिक्वेस्ट गर्नुभएको भएर मैले चाहिँ घरमा गएर उहाँहरूलाई चाहिँ छिटो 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 मैले चाहिँ उहाँहरूलाई दिदीबहिनीलाई सकाएँ। त्यसपछि मेरो अर्को नानीहरूले, बहिनीहरूले, स्टाफहरूले चाहिँ अरूलाई पनि गर्दै हुनुहुन्थ्यो। 17-18 जना हुनुहुन्थ्यो उहाँ। त्यसपछि मैले उहाँहरूलाई छिटो छिटो सकाएर म चाहिँ आएँ, किनभने यहाँ पनि मेरो ब्राइडहरू हुनुहुन्थ्यो। त्यसपछि भोलिपल्टको लागि नै धेरै रिक्वेस्ट गर्नुभयो घरमै आउनुहोस् भनेर। त्यसपछि हामी यहाँ काम सकाएर गयौँ। उहाँ हुनुहुन्छ बेहुलाको साइली दिदी कविता। त्यसपछि मैले चाहिँ हाम्रो नानीहरूलाई, मेरो स्टाफहरूलाई छिटो छिटो जानुहोस् भनेर पठाएको थिएँ, किनभने यहाँ पनि काम थियो। हामी यहाँ चाहिँ 2-3 जना बस्यौँ। त्यसपछि उहाँहरू चाहिँ 7जना जानुभयो। हेर्नु न यहाँ कस्तो ग्याजङ गुजुङ ग्याजङ गुजुङ गरिरहनु भएको, सबैजनाले एडजस्ट गरिरहनु भएको। अनि त्यसपछि उहाँ हुनुहुन्छ रिसेप्सन ब्राइड, हाम्रो अमृत भाइको मिसेस, ब्युटिफुल। अनि म चाहिँ उहाँको लागि मेकअप गर्न गइरहेको छु र मेरो स्टाफहरूले चाहिँ सबैजनाले अरू साइड मेकअप गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ लक्ष्मी बहिनी काठमाडौँबाट। त्यसपछि उहाँ हुनुहुन्छ प्यारी मम्मी, सबैलाई कति माया गर्ने, कति प्यारी के। त्यसपछि उहाँ हुनुहुन्छ बेहुलाको ठाइली दिदी, एकदम हँसिली रसिली, सबैलाई हँसाउने, एकदम हाँस्ने, रमाइली हुनुहुन्छ उहाँ चाहिँ। त्यसपछि बेहुलाको जेठी दिदीको कान्छी छोरी पिया, हिजो चाहिँ उहाँहरूलाई चाहिँ टाइम दिन पाएन, हतार हतार भयो लास्टमा, त्यही भएर आज चाहिँ फर्स्टमै हामी गर्ने भनेर फर्स्टमा बस्नु भएको छ है। हेर्नु न बेहुली कति क्युट, कति राम्री, विदाउट मेकअप पनि उहाँ हुनुहुन्छ बेहुला अमृत कोइराला भाइ। उहाँ चाहिँ अस्ट्रेलिया बस्नुहुन्छ र उहाँ चाहिँ 6वटा दिदीबहिनीको एक्लो भाइ। त्यसमाथि नि यति समझदार, यति बुझ्ने, सबै दिदीबहिनीलाई कति माया गर्ने, केयर गर्ने र बुहारी नानी पनि त्यस्तै पाउनु भएको छ, राम्री, एकदम क्युट। त्यसपछि उहाँको दिदीहरू हुनुहुन्छ 6जना, 6जना दिदीबहिनी सबैजना कति हेप्पी, कति राम्री हुनुहुन्छ, कति प्यारी हुनुहुन्छ। र मैले चाहिँ छिटो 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 गरेर मेकअप सकाएँ। मैले चाहिँ ब्राइडको मेकअप सकाएँ। सकाएर मैले चाहिँ उहाँलाई ड्रेसहरू सबै गरिसकेर त्यसपछि मैले उहाँलाई चाहिँ उहाँको गहनाहरू लगाइदिइरहेको छु। त्यसपछि मेकअप रिक्वेस्ट गर्ने चाहिँ उहाँहरू दुईजना हुनुहुन्छ है, एकदम मन पराएर। त्यसपछि हेयरहरू बनाइसकेँ मैले, उहाँको हेयरहरू बनाइसकेर सबै गरिसकेर मलाई त यस्तो हेर्दाखेरि त राम्रै लागेको छ, यहाँहरूलाई कस्तो लाग्छ है। यो चाहिँ विदाउट फिल्टर छ है, मेकअप चाहिँ फिल्टर राखेको छैन, कति राम्री देखिनु भएको छ। हेयर स्टाइलले पनि सुहाएको जस्तो फिल भइरहेछ। उहाँ चाहिँ चितवनबाट हुनुहुन्छ र ब्राइड चाहिँ नेपालमै बस्नुहुन्छ अहिले। कति राम्री हुनुहुन्छ उहाँ। त्यसपछि भाइ हुनुहुन्छ अमृत भाइ, अमृत कोइराला भाइ, उहाँ चाहिँ अस्ट्रेलिया बस्नुहुन्छ र उहाँ चाहिँ बिहेको लागि अहिले नेपाल आउनु भएको। अनि त्यसपछि उहाँलाई पनि मैले छिटो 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 मेकअप गरेँ भाइलाई पनि। त्यसपछि उहाँ भाइको बोस हुनुहुन्छ, ओनर हुनुहुन्छ अस्ट्रेलियाबाट, उहाँको गेस्ट अस्ट्रेलियाबाट बिहेको लागि बिहे एटेन्ड गर्न आउनुभएको, उहाँ चाहिँ हस्बेन्ड वाइफै आउनुभएको थियो। मैले उहाँको हस्बेन्डको चाहिँ फोटो लिन सकिनँ। र यति क्युट हुनुहुन्छ, यति ब्युटिफुल हुनुहुन्छ, हेर्नु न उहाँलाई लिपस्टिक पनि मलाई रेड लगाइदिनु भन्नुभयो, सिन्दुर पनि लाउँछु म भन्नुभयो, सिन्दुर पनि लाउनु भयो। त्यसपछि उहाँलाई मैले रेडी गरेँ, यति राम्री देखिनु भएको थियो, यति क्युट देखिनु भएको थियो है। त्यसपछि बेहुलीलाई पनि लगभग लगभग रेडी गरिसक्यौँ हामीले। रेडी गरिसकेपछि मैले थोरै फोटो भिडियो बनाएँ। त्यसपछि उहाँ हेर्दा राम्ररी देखिरहनु भएको थियो, हेयर स्टाइल पनि सुहाएको जस्तो फिल भएको मलाई कस्तो लाग्छ हजुरहरूले पनि भन्न सक्नुहुन्छ है। त्यसपछि भाइलाई मैले सोधेँ कस्तो देखिनु भएको बेहुली भनेको, एकदम राम्री, मैले त अहिलेसम्म फर्स्ट टाइम यस्तो राम्रो देखा भनेर हँसाउनु भयो भाइले है। Thank you भाइ, राम्री बनाउने मौका दिनुभयो। त्यसपछि उहाँहरू चाहिँ फोटो भिडियो खिचेर पार्टी प्यालेसको लागि निस्किनु भयो। Thank you so much, राम्री बनाउने मौका दिनुभयो, thank you, thank you so much भाइ बुहारी।